दर्शकवृन्द नमस्कार। माउन्टेन टेलिभिजनको यो शैक्षिक कार्यक्रम शिक्षा सरोकारको नयाँ श्रृङ्खलामा यहाँलाई स्वागत छ। म सजिता केसी। कार्यक्रम शिक्षा सरोकार पूर्ण शैक्षिक कार्यक्रम हो। हामी यो कार्यक्रममा शिक्षा क्षेत्रको सम्पूर्ण गतिविधि समेट्नेछौँ। नीति निर्माण, शैक्षिक क्षेत्रको अवस्था, शिक्षाको गुणस्तर, व्यावसायिक शिक्षा, शैक्षिक परामर्श र शैक्षिक क्षेत्रमा देखिएको विकृति विसङ्गति चिरफार लगायत शिक्षासँग सम्बन्धित सम्पूर्ण विषय कार्यक्रम शिक्षा सरोकारको पहिलो प्राथमिकतामा रहनेछ। देशका धेरै विद्यार्थीहरू अझै पनि शिक्षाको पहुँचबाट टाढा रहेको विभिन्न समयमा भएका अध्ययन अनुसन्धानहरूले देखाएका छन्। गरिबी, अशिक्षा, बेरोजगारी, चेतनाको अभाव जस्ता कारण विद्यार्थीहरूले चाहेर पनि शिक्षाको ज्ञान हासिल गर्न सकिरहेका छैनन्। सरकारले शिक्षाका लागि भनेर बजेट त छुट्याएको छ, तर विद्यालयसम्म पुग्न सक्ने पहुँच नभएका विद्यार्थी भने विद्यालय बाहिर नै छन्। अझ भन्नुपर्दा शिक्षाको विकासका लागि भनेर खुलेका सरकारी तथा गैर सरकारी संस्थाहरू सहर केन्द्रित रहेका कारण धेरै विद्यार्थी शिक्षाको उज्यालोबाट वञ्चित बन्न पुगेका छन्। यस्तै विविध कारणले गर्दा रामेछाप जिल्लाको मजुवा गाउँ विकास समिति ओडा नम्बर 1 का बालबालिकाले विद्यालय छाड्न थालेका छन्। उनीहरू विद्यालय छाडेर इटा भट्टामा काम गर्न जान बाध्य बनेका छन्। थप चर्चा गर्नेछौँ अबको यो रिपोर्टमा।
गरिबीका कारण रामेछाप जिल्लाको राकाथुम, मजुवा र भिरपानी गाविसका अधिकांश स्थानीय विशेष चाडबाड र बाली भित्राउने मौसम बाहेक वर्षभरि घरमा ताल्चा लगाएर भक्तपुर पुग्ने गर्छन्। उनीहरू त्यहाँको इटाभट्टामै मजदुरी गर्छन्। अभिभावकसँगै बालबालिकाहरू पनि इटाभट्टामा मजदुरीको लागि जाने भएकाले त्यस क्षेत्रका विद्यालयहरू समेत मङ्सिरदेखि वैशाखसम्म खाली हुने गरेको छ। विद्यालयमा भर्ना गरेर इटाभट्टामा जाने गरेका बालबालिकाहरू परीक्षा दिन मात्रै विद्यालय जाने गरेका छन्।
एकैचोटि चैतामा आउनुहुन्छ 4 दिन अनि फेरि जानुहुन्छ फेरि भट्टामा।
अलिअलि पढ्छ।
ए, अनि त्यो पछि वार्षिक परीक्षामा चाहिँ
आउनुहुन्छ।
विद्यालयमा भर्ना भएका कक्षा 1 देखि 8 सम्मका 170 जना विद्यार्थी मध्ये अहिले 100 भन्दा बढी विद्यार्थी मजदुरीको लागि इटाभट्टामा पुग्ने गरेका छन्। विद्यार्थी इटाभट्टा हिँडेपछि विद्यालय खाली मात्र भएको छैन, विद्यालयको हालत पनि लथालिङ्ग बनेको छ। 2072 साल वैशाख 12 गतेको भूकम्पले भत्किएको विद्यालयको पुनर्निर्माण हुन नसक्दा अझैसम्म विद्यार्थीहरू पालमुनि बसेर पढ्न बाध्य छन्।
भाइ बहिनीहरू रुघा खोकी लागेर घरमै बस्नुहुन्छ। शिविर पनि नजिकै छैन हाम्रो, हेल्थ क्लिनिकहरू टाढा टाढा छ, बोकेर लानुपर्छ भाइ बहिनीहरूलाई पनि। अनि भाइ बहिनीहरू पनि खासै पढ्न त आउँदैन।
धेरैवटा कक्षाका विद्यार्थीलाई पालमुनि एकै ठाउँमा राखेर पढाउँदा पढाइमा समेत बाधा पुग्ने गरेको छ। भूकम्पले विद्यालयको भवन भत्किएपछि लगत्तै जिल्ला शिक्षा कार्यालय रामेछाप मार्फत 2 कोठी भवन निर्माणको लागि बजेट विनियोजन भई काम सुरु भए पनि अझैसम्म सम्पन्न हुन सकेको छैन। भवन निर्माण हुन नसक्दा यस वर्षको जाडो पनि पालमुनि नै पढाउनु पर्ने अवस्था रहेको सोही विद्यालयका प्रधान अध्यापक अमर भुजेलले बताउनुभयो। विद्यालयमा भवन मात्र होइन, शौचालय समेत नहुँदा विद्यार्थीलाई झन समस्या हुने गरेको छ।
दर्शकवृन्द, रामेछाप जिल्लाको मजुवा गाउँ विकास समिति ओडा नम्बर 1 का यी बालबालिका त प्रतिनिधि पात्र मात्र हुन्। यी र यस्ता धेरै विद्यार्थीहरू अझै विद्यालयसम्म पुग्न सकेका छैनन् भने पुगेका विद्यार्थीहरू पनि विभिन्न कारणले गर्दा विद्यालय छाडेर आफ्नो अभिभावकसँगै काम गर्न बाध्य बन्ने गरेका छन्। विद्यार्थीहरू विद्यालय जान सकिरहेका छैनन् भने यता शिक्षा विभागले भने वर्षेनी देशभरका सामुदायिक विद्यालयहरूको भौतिक सुधारका लागि भन्दै रकम छुट्याउँदै आएको छ। यस वर्ष पनि कुन शीर्षकका लागि कति बजेट छुट्याइएको छ त चर्चा गर्नेछौँ अबको यो प्रस्तुतिमा।
देशभरका सामुदायिक विद्यालयहरूको भौतिक सुधारका लागि शिक्षा विभागले यो वर्ष 9.75 करोड रुपैयाँ खर्च गर्ने भएको छ। जस अन्तर्गत विभागले देशभरका विद्यालयहरूमध्ये 5150 कक्षा कोठा बनाउने भएको छ।
विभागले चालु आर्थिक वर्ष 2073-74 को भौतिक सुधार अन्तर्गत उक्त संख्यामा विद्यालय तथा कक्षा कोठा बनाउने भएको हो। यसका लागि 9 करोड 75 लाख 50 हजारको कार्यक्रम र बजेट तय भएको छ। विद्यालय क्षेत्र विकास कार्यक्रम अन्तर्गत जिल्ला शिक्षा कार्यालय मार्फत विद्यालय र कक्षा कोठाहरूको भौतिक पूर्वाधार सुधार गर्नका लागि सिफारिस गरेका थिए। विभागले देशभरका विभिन्न सामुदायिक विद्यालयहरूको भौतिक सुधार अन्तर्गत 4 प्रकारका कार्यक्रम जिल्ला शिक्षा कार्यालयहरूलाई उपलब्ध गराएको छ। जस अन्तर्गत 4 कोठे भवनसहित फर्निचर निर्माण, 2 कोठे नयाँ कक्षा कोठा सहित फर्निचर निर्माण, वास सुविधा सहितको शौचालय निर्माण र विद्यालय मर्मत सम्भार रहेका छन्। विभागले देशभरका विद्यालयहरूमध्ये 274 विद्यालयहरूमा 4 कोठे भवनसहित फर्निचर निर्माण, 3303वटा नयाँ कक्षा कोठा सहित फर्निचर निर्माण, 542 विद्यालयमा वास सुविधा सहितको शौचालय निर्माण र 4034 विद्यालयको मर्मत सम्भार गर्ने गरी बजेट तथा कार्यक्रम बनाइएको विभागको प्राविधिक शाखाले जनाएको छ। देशभरका सामुदायिक विद्यालयहरूको भौतिक सुधारका लागि शिक्षा विभागले यो वर्ष 9.75 करोड रुपैयाँ खर्च गर्ने भएको छ। जस अन्तर्गत विभागले देशभरका विद्यालयहरूमध्ये 5150वटा कक्षा कोठा बनाउने भएको छ। विभागका अनुसार 4 कोठे र 2 कोठे भवनका लागि प्रति भवन रु 8 लाख, प्रति शौचालयको लागि रु 6 लाख र विद्यालय मर्मतका लागि प्रति विद्यालय रु 25 हजारका दरले बजेट विनियोजन गरिएको छ। चालु आर्थिक वर्ष अन्तर्गत 4 कोठे भवनका लागि कुल 1 करोड 92 लाख, 2 कोठेका लागि रु 4 करोड 48 लाख, शौचालयको लागि रु 2 करोड 52 लाख र विद्यालय मर्मत सम्भारका लागि रु 83 लाख 50 हजार गरी कुल 9 करोड 75 लाख 50 हजारको बजेट तय गरिएको हो।
पछिल्लो समय विदेशबाट विद्यार्थीहरू नेपालको भौगोलिक, सांस्कृतिक र जैविक विविधताका लागि अध्ययन अनुसन्धान गर्नका लागि नेपाल आउने गरेका छन्। विदेशी विद्यार्थीहरू नेपालको प्राकृतिक तथा जैविक विविधता सम्बन्धी अध्ययन गर्न आउँदा नेपालको पर्यटकीय क्षेत्रका बारेमा विदेशमा समेत प्रचार प्रसार त हुने नै छ भने आउँदा दिनहरूमा नेपालको प्राकृतिक, सांस्कृतिक तथा सामाजिक विविधताका बारेमा विभिन्न देशबाट अध्ययन गर्न आउने विद्यार्थी मात्र होइन, पर्यटकहरूको संख्या समेत बढ्ने अनुमान लगाउन सकिन्छ। यस्तैमा कपिलवस्तुको जगदीशपुर तालमा जैविक विविधता, वन्यजन्तु र त्यहाँ भएका चराहरूका विषयमा अध्ययन गर्नका लागि अस्ट्रेलियाका विद्यार्थी नेपाल आएका छन्।
कपिलवस्तुको जगदीशपुर तालमा जैविक विविधता, वन्यजन्तु र चरा अध्ययन गर्न अस्ट्रेलियाका विद्यार्थी नेपाल आएका छन्। चार्ल्स स्टर विश्वविद्यालय वातावरण विज्ञानमा स्नातक र स्नातकोत्तर अध्ययन गरिरहेका विद्यार्थी शैक्षिक प्रयोजनका लागि यहाँ आएका हुन्। एक महिनाका लागि नेपाल आएका विद्यार्थी कास्कीको अन्नपूर्ण संरक्षण क्षेत्रको साताबढी अध्ययन अवलोकन गरी लुम्बिनी क्षेत्रमा आएका छन्। 3 छात्रा सहित 11 विद्यार्थी 100 पूर्णाङ्कको अन्तर्राष्ट्रिय प्रयोगात्मक अनुभव विषयका लागि अध्ययन गर्न कपिलवस्तु जिल्लामा पुगेका हुन्। विद्यार्थीहरू भ्रमणका क्रममा विश्व सिमसार क्षेत्रमा सूचीकृत जगदीशपुर तालमा पुगेर चराका विषयमा समेत अध्ययन अवलोकन गरेका थिए। उनीहरूले जिल्लामा तराईमा स्थानीय जनताले संरक्षित क्षेत्र कसरी व्यवस्थापन गरेका छन् भन्ने विषयमा सोधपुछ र जानकारी लिएका थिए।
त्यस्तै विद्यार्थीले रूपन्देही र कपिलवस्तुको जैविक विविधता, मानव र चरा बीचको अन्तर्द्वन्द्वलाई अध्ययनको विषय बनाएका छन्। त्यसैगरी नेपालको विषयमा अध्ययन अनुसन्धान गर्ने उद्देश्यका साथ उनीहरू नवलपरासी र चितवन राष्ट्रिय निकुञ्जको समेत अवलोकन गरे। उनीहरूले विश्वकै नौलो मानिएको प्रकृति र धर्म संस्कृति बीचको अन्तर सम्बन्धका रोचक कथालाई पनि अध्ययन गरेका छन्। थोरै समयमै सेताम्य हिमाल पहाडदेखि हरिया तराईका फाँटसम्म पाइने वन्यजन्तु, चरा र सिमसार क्षेत्र अवलोकन गर्न पाइने हुँदा नेपाललाई अध्ययनका लागि उत्कृष्ट गन्तव्य मानेर विद्यार्थीहरू नेपाल आएका हुन्। विश्वविद्यालयका प्राध्यापक इएन टेलरले नेपालका जैविक विविधताका नौलो तथ्य र आकर्षणबारे जानकारी दिएपछि विद्यार्थी यहाँ आएका हुन्। नेपाल आएपछि आफूले सोचे भन्दा बढी तथ्य र जानकारी पाएको स्नातक विद्यार्थी इमा बान्टिङको भनाइ छ। नेपालको धर्म संस्कृतिमा चरा र सरीसृप संरक्षण गरेको सुन्दा मन छोएको स्नातक अध्ययनरत छात्रा अर्ना अर्की छात्रा अध्ययनका लागि नेपाल आएका विद्यार्थी नेपालको कला संस्कृति, रहन सहन, वन्यजन्तु र जैविक विविधता देखेर निकै उत्साहित भएको र यसबाट आगामी दिनमा समेत थप टेवा पुग्ने विश्वास लिएको छ। विदेशी विद्यार्थीले अध्ययनका लागि नेपाल छान्नु गौरवको विषय हो भन्दै यसले विदेशमा नेपालका पर्यटन प्रवर्धनका लागि सकारात्मक प्रभाव फैलाउने अपेक्षा गरिएको छ। तालमा 200 बढी चराचुरुङ्गीको वासस्थल, 38 प्रजातिका सरीसृप र 8 प्रजातिका उभयचर पाइने नेपाल पंक्षी संरक्षण संघको अध्ययनले बताएको छ। जैविक विविधताले महत्वपूर्ण भएकै कारण ताललाई सामसार कन्भेन्सन अन्तर्गत सन् 2003मा अन्तर्राष्ट्रिय सिमसार क्षेत्रमा सूचीकृत गरिएको छ। सिंचाई गर्ने उद्देश्यले पानी जम्मा गर्न बनाइएको ताल 157 हेक्टर क्षेत्रफलमा फैलिएको छ। जिल्लाको निग्लीहवा गाविस 1 र 4 मा पर्ने ताल मानव निर्मित ताल मध्ये नेपालकै सबैभन्दा ठूलो ताल हो।
Nepal's been an incredible experience. It's been really eye-opening to learn about how reserves are managed in a foreign country. Annapurna was really beautiful, and you can see that a lot of work has gone into preserving the natural environment and ensuring it's there for future generations. Coming into the lowlands has been a different experience. It's been really good to see a Ramsar wetland site with so many different birds and a variety. And it's very different to Australia in the sense that
जैविक विविधता, मानव र चरा बीचको अन्तर्द्वन्द्वलाई अध्ययनको विषय बनाएका छन्। त्यस्तै विद्यार्थीले कास्कीका पहाडी क्षेत्रमा वन्यजन्तु, चरा र जैविक विविधता अध्ययन गरेका थिए। उनीहरूले अन्नपूर्ण संरक्षण क्षेत्रका स्थानीय जनताको सहभागितामा संरक्षित क्षेत्रको संरक्षणलाई चासो दिई अध्ययन गरेको उनीहरूसँगै आएका वातावरण विषयका प्राध्यापक म्यान हन्टले बताए।
This is Matthew Hunt. I'm course director with the Faculty of Science at Charles Sturt University. I'm here with a group of students in environmental science degrees, and we've come to Nepal to look at environmental management, to look at wildlife conservation, to look at cultural issues within Nepal, and also we've come here particularly to the wetlands to look at this Ramsar site, to look at the diversity of wetland species and how it's managed in Nepal. We've been here, we've seen lots of wonderful water birds, lots of storks. We've seen Sarus crane, open-billed stork, lots of ibis, cormorants, ducks, coots, jacana, lots of swallows, many birds. Very impressed with the richness of the birds here at the wetlands.
अध्ययनसँगै चरा, प्राकृतिक संरक्षण र हिमाली दृश्य अवलोकन गरेर निकै आनन्दित भएको उनको भनाइ छ। यसरी पछिल्लो समय विदेशबाट विद्यार्थीहरू नेपालको भौगोलिक, सांस्कृतिक र जैविक विविधताका लागि अध्ययन अनुसन्धान गर्नका लागि आउने गरेका छन्। यसरी विदेशी विद्यार्थीहरू नेपालको प्राकृतिक तथा जैविक विविधता सम्बन्धी अध्ययन गर्न आउँदा नेपालको पर्यटकीय क्षेत्रका बारेमा विदेशमा समेत प्रचार प्रसार हुने विश्वास सम्बन्धित क्षेत्रका विज्ञहरूको छ, जसका कारण आउँदा दिनहरूमा नेपालको प्राकृतिक, सांस्कृतिक तथा सामाजिक विविधताका बारेमा विभिन्न देशबाट अध्ययन गर्न आउने विद्यार्थी मात्र होइन, पर्यटकहरूको संख्या समेत बढ्न सक्नेछ।
तल्लो तहमा लियन राखी माथिल्लो तहमा कार्यरत शिक्षकलाई यथास्थितिमै काम गर्न दिन सर्वोच्च अदालतले अन्तरिम आदेश जारी गरेको छ। लियन शिक्षक हटाई माथिल्लो पदमा कार्यरत शिक्षकलाई तल्लो तहमा झार्ने जिल्ला शिक्षा कार्यालयको निर्णयका विरुद्धमा प्राथमिक विद्यालय स्थायी पदमा लियन शिक्षक राखी माध्यमिक विद्यालय पदमा कार्यरत काभ्रे जिल्लाका 4 शिक्षकले सर्वोच्च अदालतमा रिट दायर गरेका थिए। बाँकी प्रसङ्ग अबको यो रिपोर्टमा।
तल्लो तहमा लियन राखी माथिल्लो तहमा कार्यरत शिक्षकलाई यथास्थितिमै काम गर्न दिन सर्वोच्च अदालतले अन्तरिम आदेश जारी गरेको छ। लियन शिक्षक हटाई माथिल्लो पदमा कार्यरत शिक्षकलाई तल्लो तहमा झार्ने जिल्ला शिक्षा कार्यालयको निर्णयका विरुद्धमा प्रावि स्थायी पदमा लियन शिक्षक राखी मावि पदमा कार्यरत काभ्रे जिल्लाका 4 शिक्षकले सर्वोच्च अदालतमा रिट दायर गरेका थिए। उक्त रिटको सुनवाई गर्दै सर्वोच्चका न्यायाधीश दीपकराज जोशीको एकल इजलासले आइतबार उक्त आदेश जारी गरेको हो। गत मङ्सिर 2 गते काभ्रेको सृजनशील जनता माविका शिक्षक डम्बर बहादुर लामा, चक्रेश्वर माविका हरिप्रसाद घिमिरे र युवराज दाहाल साथै कालिका माविका सुन्दर श्रेष्ठ सहित 4 शिक्षकले रिट दायर गरेका थिए। उनीहरूलाई लियन पदमै फर्काउन जिल्ला शिक्षा कार्यालय काभ्रेले गत फागुन 19मा विद्यालयलाई परिपत्र गरेको थियो। तल्लो तहको स्थायी दरबन्दीमा लियन अर्थात् सट्टा शिक्षक राखी माथिल्लो तहको अस्थायी दरबन्दीमा कार्यरत शिक्षकहरूलाई 2072 साउनभित्र आ-आफ्नो पदमा अनिवार्य फिर्ता गर्ने 2072 साल असार 28 गते मन्त्री स्तरीय निर्णय भएको थियो। त्यस्तै निर्णय शिक्षा मन्त्रालयले 2060 साल जेठ 21मा पनि गरेको थियो। 2072 साल असार 28 गतेको मन्त्री स्तरीय निर्णय कार्यान्वयन गर्न भन्दै शिक्षा विभागले 29 असारमा 5वटै क्षेत्रीय शिक्षा निर्देशनालय र 75वटै जीसीकालाई तल्लो तहमा लियन राखी माथिल्लो तहको दरबन्दीमा कार्यरत शिक्षकलाई 2072 असार मसान्तसम्मको तलब भत्ता भुक्तानी गरी 2072 साउनभित्र आफ्नो पदमा अनिवार्य फिर्ता गराउन निर्देशन दिएको थियो। सो निर्देशनपछि जिल्ला शिक्षा कार्यालयहरूले धमाधम लियन राखेर माथिल्लो तहमा पढाइरहेका शिक्षकहरूलाई तल्लो तहमा झारेका थिए। तत्कालीन शिक्षा मन्त्री चित्रलेखा यादवले 2072 साल असार 28मा नै माथिल्लो पदका शिक्षकहरूलाई लियन पदमा फर्काउने गरेको निर्णय कार्यान्वयन नगर्न सोही वर्षको भाद्र 8मा सर्वोच्चले अन्तरिम आदेश जारी गरेको थियो। धादिङका शिक्षकहरू दलबहादुर थापा, बसन्त कुमार श्रेष्ठ र बाराका शिक्षक पारस प्रसाद पण्डितले हालेको रिटमै टेकेर काभ्रेका ती शिक्षकहरूको हकमा पनि यो आदेश जारी भएको हो।
अब पालो साताभरिको शैक्षिक गतिविधिको।
राष्ट्रिय परीक्षा बोर्डले कक्षा 11 को नियमित तर्फको नतिजा सार्वजनिक गरेको छ। परीक्षामा 51.71% अर्थात् 1,37,605 परीक्षार्थी उत्तीर्ण भएका छन्। बोर्डले गत जेठमा लिएको परीक्षाको नतिजा बिहिबार सार्वजनिक गरेको हो। बोर्डका अनुसार यो वर्षको परीक्षामा 2,66,103 परीक्षार्थी मध्ये 1,37,605 परीक्षार्थी उत्तीर्ण भएका हुन्। गत वर्ष भने 2,43,731 परीक्षार्थी सम्मिलित भएको मध्ये 1,19,916 जना 49.20% विद्यार्थी उत्तीर्ण भएका थिए। नतिजा गत सालको भन्दा 2.51%ले बढी हो। कक्षा 11मा 2066 सालमा 41%, 2067 सालमा 39%, 2068 सालमा 39%, 2069 सालमा 40.38, 2070मा 39.87, 2071मा 47.26, 2072मा 49.20% विद्यार्थी पास भएका थिए। कक्षा 11 को आंशिक तर्फको परीक्षाफल भने बोर्डले गत मङ्सिर 21 गते प्रकाशित गरेको थियो। परीक्षामा सहभागी 1,07,995 मध्ये 42,799 जना उत्तीर्ण भएका थिए। गत वर्ष आंशिकतर्फ 34.65% उत्तीर्ण भएकोमा यस वर्ष 39.73% उत्तीर्ण भएका थिए। यसअघि नियमित र आंशिकतर्फको नतिजा एकैपटक प्रकाशित गर्दा विद्यार्थीले अर्को तह पढ्न नपाउने हुँदा एक वर्ष खेर जाने भएकोमा यस वर्षदेखि बोर्डले आंशिक र नियमितको नतिजा छुट्टा छुट्टै प्रकाशित गर्न सुरु गरेको थियो।
बोर्डका अनुसार 33 जनाको परीक्षा रद्द गरिएको छ। परीक्षाफलबारे चित्त नबुझेमा 15 दिनभित्र लब्धाङ्क पत्रको प्रतिलिपि सहित बोर्डमा निवेदन दिन सक्ने बोर्डले जनाएको छ। नवलपरासीका मुस्लिम समुदायले मदरसाहरूलाई पनि उच्च शिक्षा अध्यापनको अनुमति दिन माग गरेका छन्। नवलपरासीमा आयोजित एक कार्यक्रममा मुस्लिम अगुवाहरूले हाल 5 कक्षासम्मको अनुमति प्राप्त मदरसालाई उच्च शिक्षा अध्यापनको समेत अनुमति दिन सरकारसँग माग गरेका हुन्। नवलपरासीमा 43वटा मदरसाहरू सञ्चालित छन्, तर सबै मदरसामा कक्षा 5 सम्मको मात्र उर्दू धार्मिक शिक्षा पठन पाठनको लागि अनुमति दिएको छ। जिल्लामा संस्कृत तथा बौद्ध विद्यालयहरूले उच्च शिक्षा प्रदान गरिरहँदा मुस्लिम समुदायले पनि उर्दूको उच्च शिक्षा पठन पाठन गर्न पाउनुपर्ने माग गरेका हुन्। इस्लामी मान्यता अनुसार उर्दू शिक्षा प्रत्येक मुस्लिमले हासिल गर्न अनिवार्य मानिन्छ। राष्ट्रिय परीक्षा बोर्डको अध्यक्ष छनौट गर्न गठित सर्च कमिटिले छनौटको प्रक्रिया सुरु गरेको छ। गठन भएको 20 दिनपछि सोमबार समितिले सार्वजनिक सूचना जारी गर्दै अध्यक्ष हुन चाहने व्यक्तिले 5000 शब्दसम्मको आफ्नो अवधारणा र व्यावसायिक कार्ययोजना बुझाउन आह्वान गरेको छ। 2500 शब्दसम्मको अवधारणा र 2500 शब्दसम्मको व्यावसायिक कार्ययोजना सङ्कलन गरी 15 दिनभित्र शिक्षा मन्त्रालय स्थित सचिवालयमा सेलबन्दी दरखास्त बुझाउन समितिले भनेको छ। मान्यता प्राप्त विश्वविद्यालयबाट कम्तीमा स्नातकोत्तर शिक्षा वा परीक्षा सम्बन्धित क्षेत्रमा कम्तीमा 12 वर्षको अनुभव भएको व्यक्तिले बोर्डको अध्यक्ष हुने गरी योग्यता ऐनमा उल्लेख गरिएको छ। 12 वर्षको अनुभवलाई शिक्षा वा प्राध्यापन क्षेत्रमा 12 वर्षका अनुभव हासिल गरी सोही समयमा परीक्षा व्यवस्थापन र सञ्चालन कार्यमा कम्तीमा 3 वर्ष सहितको अनुभवलाई जनाउने भन्दै सर्च कमिटिले स्पष्ट पारेर सूचना सार्वजनिक गरेको छ। बोर्डको अध्यक्ष सिफारिस गर्न लोकसेवा आयोगका अध्यक्षको अध्यक्षतामा ख्यातिप्राप्त शिक्षाविदहरू मध्येबाट कम्तीमा एकजना महिला सहित शिक्षा मन्त्रालयले मनोनित गरेका 2 सदस्य रहेको समिति बनाउने पनि ऐनमा उल्लेख छ। सोही अनुसार शिक्षा मन्त्री धनीराम पौडेलले त्रिभुवन विश्वविद्यालय पूर्व रजिस्ट्रार महेन्द्र सिंह र त्रिवीकै प्राध्यापक डाक्टर चन्द्रकला घिमिरेलाई नियुक्त गरेका छन्। उक्त समितिले ऐनको दफा 4 क को 2 क मा गरिएको व्यवस्था अनुसार नेपाल सरकारको राजपत्राङ्कित विशिष्ट श्रेणी प्राध्यापक वा सो सरहको पदमा काम गरिरहेको वा गरिसकेको दरखास्त दिएको मितिमा 40 वर्ष पूरा भई 61 वर्ष ननाघेको, नैतिक पतनदेखि फौजदारी कसुरमा अदालतबाट दोषी प्रमाणित नभएको, कुनै दलको सदस्य नभएको र बोर्डसँग कुनै स्वार्थको टकराव नभएको व्यक्तिले दरखास्त दिन सक्ने उल्लेख गरेको छ। निमावि तहको स्थायी शिक्षकका लागि शिक्षक सेवा आयोगले लिएको परीक्षाको नतिजा फागुनमा मात्र आउने भएको छ। परीक्षा सकिएको 4 महिनापछि मात्र उत्तर पुस्तिका कोडिङको काम सकिएको र उत्तर पुस्तिका परीक्षणको प्रारम्भिक काम सुरु भएको आयोगले जनाएको छ। प्रारम्भिक कामदेखि नतिजा प्रकाशनसम्मको काम माघ मसान्तसम्ममा पनि सकाउन मुस्किल हुने भएकोले नतिजा प्रकाशन हुनका लागि फागुन महिलासम्म लाग्ने बताइएको छ। आयोगले निमावि तहको 1117 पदका लागि गत भदौ 11 गते परीक्षा लिएको थियो। परीक्षामा 1,16,340 जनाले आवेदन दिएका थिए।
यो सँगै हामी कार्यक्रमको अन्तिम चरणमा आइपुगेका छौँ। हौस् त कार्यक्रम शिक्षा सरोकार आजलाई यति नै। अर्को हप्ता शिक्षा क्षेत्रका सम्पूर्ण सामग्री समेटेर कार्यक्रम शिक्षा सरोकारमा उपस्थित हुने नै छौँ। व्यावसायिक शिक्षाका लागि हाम्रो एक प्रयास पनि हो कार्यक्रम शिक्षा सरोकार। कार्यक्रम शिक्षा सरोकारका सम्बन्धमा कुनै सुझाव, सल्लाह र जानकारी भएमा हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। सम्पर्कका लागि हाम्रो टेलिफोन नम्बर 5010806 र 5010817 र इमेल ठेगाना mtvmountain@gmail.com मा पनि सम्पर्क गर्न सक्नुहुनेछ। अर्को हप्ता नयाँ विषयवस्तुका साथ उपस्थित हुने नै छौँ। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।